इकोनोमिकमा पास हुनको लागि थ्योरी मात्रै पढेर हुँदैन है। थ्योरी तपाईँहरूलाई न त पुरै थ्योरी टोटल्ली मजाले आउँछ, न त नुमेरिकल मजाले आउँछ। त्यही भएर नुमेरिकलले चाहिँ के अरे एकदम गेम चेन्जर हुन्छ तपाईँहरूको लागि पास हुनको लागि। हाम्रो यहाँनिर 26 मार्कको चाहिँ आउँछ। कहाँ कहाँबाट आउँछ भनेर एकचोटि हेरौँ है त। एउटा भनेको क्वेसन नम्बर 2बाट आउँछ 1 मार्क्स, अर्को 10बाट आउँछ हाम्रो 1 मार्क्स, 11बाट आउँछ 1 मार्क्स, अनि त्यस पछाडि अब सिधै आउँछ हाम्रो 14 नम्बरमा, अनि अर्को भनेको 15 नम्बरमा, अर्को भनेको क्वेसन नम्बर 19मा र क्वेसन नम्बर 20मा आउँछ। अब त्यस पछाडि हामी सिधै क्वेसन नम्बर 2कोदेखि नै सल्भ गर्दै जाउँ है त। क्वेसन नम्बर 2मा छ तपाईँहरूको लागि क्वेसन हाम्रो, if the demand function is QD is equal to 120 plus 8P and the supply function is QS को मतलब यतापट्टि हाम्रो सप्लाई फङ्सन भनेको कति दिएको छ 220 minus 12P, find the equilibrium price भनेको छ। अब इक्विलिब्रियम कहिले हुन्छ भन्दाखेरि जब हाम्रो demand is equal to supply हुन्छ, demand function is equal to supply function हुन्छ। अब हाम्रो डिमान्ड फङ्सन कति छ त भन्दाखेरि माथि क्वेसनमा दिएको छ हामीलाई 120 plus 8P is equal to अनि अर्को 220 minus 12P, यो क्वेसन दिएको हुन्छ हामीलाई। अनि त्यस पछाडि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई एक साइडमा ल्याउनु पर्यो। अब 8P को लागि हाम्रो भनेको 8Pलाई हामीले यहीँ राख्यौँ, अनि यो 12 माइनस 12Pलाई यता ल्यायौँ भनेपछि यो प्लसमा आयो। यसरी हामीले 20p गऱ्यौँ र 220लाई 220 त यहाँनिर थिँदै थियो, अनि हाम्रो 120लाई उतापट्टि लग्यौँ। त्यस पछाडि यो दुइटा घटाउँदाखेरि 100 भयो, 100लाई 20ले यतापट्टि गएर डिभाइड गर्दाखेरि 5 आयो होइन। अब हाम्रो प्राइस भनेको 5 निक्लिहाल्यो है। 1 नम्बरको सोल्युसन भयो। अब यसबाट 1 मार्क्स तपाईँहरूको पक्का, यहाँबाट 1 मार्क्स आइगयो, यहाँबाट 1 मार्क्स। अब अर्को छ क्वेसन नम्बर 10मा हेरौँ है त। 10मा के छ त भन्दाखेरि 10मा तपाईँहरूलाई दिन्छ question find the difference coefficient of 5x3। यहाँनिर चाहिँ तपाईँहरूको डेरिभेसन गर्ने क्वेसन आउँछ। यो क्वेसन नम्बर 10 देख्ने बित्तिकै सबैजना आत्तिहाल्नुहुन्छ, तर आत्तिनु पर्दैन। यसको गोल्डेन फर्मुला भनेको चाहिँ यो हो है, यसरी गर्नुपर्छ। जहिले पनि के गर्ने भन्दाखेरि यतापट्टि यो फर्मुला हो र मैले यतापट्टि गरेर देखाउँछु। हामीलाई दिएको हुन्छ यो फर्मुला, हाम्रो डेरिभेटिभ गर्दाखेरि डेरिभेटिभ अफ जे दिएको छ त्यसलाई यहाँ लेखिदिने, अनि यसको भनेको हाम्रो बेस जस्ताको तस्तै लेख्ने। यदि यस्तो दिएको छ मानौँ हाम्रो बेस भनेको 5 हो नि त, 5 जस्ताको तस्तै अनि इन्टु 3 इन्टु पावर गर्ने, अनि त्यस पछाडि इन्टु हाम्रो एक्स जस्ताको तस्तै, अनि त्यस पछाडि एक्समा एउटा घटाइदिने, एउटा पावर घटाउने भनेर बुझ्दा भयो। अथवा हाम्रो यदि एएक्सएनको हाम्रो डेरिभेटिभ गर्नु पर्दैछ भने बेस जस्ताको तस्तै इन्टु यो एन भनेको पावर अनि इन्टु अनि त्यस पछाडि एक्स जस्ताको तस्तै अनि त्यस पछाडि एन माइनस 1, हामीले यहाँ पनि त्यही गरेको हो है। भनेपछि 15 भइहाल्यो। यो दुईवटा मल्टिप्लाई गर्दाखेरि पावर इन्टु, अथवा तपाईँहरूले डाइरेक्ट पनि गर्न सक्नुहुन्छ, यो र यो मल्टिप्लाई गर्ने अनि एउटा पावर घटाइदिने, मतलब 5 इन्टु 3 गर्ने 15 हुन्छ, अनि एक्स तिनवटा छ, अब एउटा घटाउने दुईवटा हुन्छ हो। यसरी गर्दा पनि भयो है। अब क्वेसन नम्बर 11मा जाऊँ। क्वेसन नम्बर 11मा तपाईँहरूलाई यसरी स्लोप लगाउने भनेर, अब स्लोप निकाल भनेर भन्छ। अब यस्तोमा हामीले के गर्न सक्यौँ भन्दाखेरि हामीलाई यसरी दिएको हुन्छ, find the slope of the straight line passing through the point 8, 8, 5, अनि त्यस पछाडि बीमा 4, 2, अनि त्यस पछाडि हामीलाई दिएको हुन्छ यहाँनिर ए बराबर हामीलाई कति दियो त भन्दाखेरि 8 5 दियो नि त। भनेपछि सुरुको भनेको एक्स, सेकेन्डको भनेको वाइ, यो भनेको x1, यो भनेको y1, यो सेकेन्डको भनेको x2 अनि अर्को भनेको y2। अब स्लोपको फर्मुला, स्लोप निकाल्ने फर्मुला भनेको y2 minus y1 by x2 minus x1 हो। यो अब हामीले यसमा भ्यालु हाल्नु पर्यो। अब y2 भनेको कति छ त भन्दाखेरि 2 छ नि त, यहाँ हेर्नु है त। अब त्यस पछाडि y2 भनेको कति छ त भन्दाखेरि y2 भनेको यहाँनिर 2 छ, 2 माइनस अब त्यस पछाडि y1 भनेको कति छ त भन्दाखेरि माथि 5 5 भयो। अनि त्यस पछाडि अब x2 भनेको कति छ त भन्दाखेरि x2 भनेको 4 माइनस 8 गर्दाखेरि कति हुन्छ -3 बाई -4 भयो हैन हो। ल अब त्यस पछाडि हाम्रो क्वेसन नम्बर 10 र 11 पनि सकियो। अब त्यो पछाडि हाम्रो नुमेरिकल आउँछ क्वेसन नम्बर 14मा। अब यहाँ हेर्नु है त, क्वेसन नम्बर 14मा कस्तो आउँछ भन्दाखेरि यस्तो खालको क्वेसन आउँछ क्वेसन नम्बर 14मा। ल यसरी दिएको हुन्छ, यहाँ हेर्नु है त। ल क्वेसन नम्बर 14मा यसरी दिएको हुन्छ यो क्वेसन। यहाँनिर यसरी टेबल दिएको हुन्छ अथवा कतिमा दिएको हुँदैन। Find the elasticity of demand When the price of commodity increase from 10 to 30, 10देखि 30सम्म बढिसक्यो अरे हाम्रो इलास्टिसिटी अफ डिमान्ड। अब यसको हामीले के यसको हाम्रो यो बढेको छ प्राइस चाहिँ भने अब हामीले चाहिँ इलास्टिसिटी अफ डिमान्ड निकाल्नु पर्यो। सुरुमा तपाईँले यो इलास्टिसिटीको जान्नुभन्दा अगाडि सुरुमा यो रुल्स चाहिँ जान्नुपर्छ है। ल, मैले यो यहाँ अगाडि भिडियो यहाँनिर मैले के अरे राखिदिन्छु ठुलो बनाएर, यसलाई एकचोटि स्क्रिनसट पनि लिनु होला यो फर्मुला, अनि जान्नु होला, अथवा म बुझाइ पनि दिइहाल्छु है। ल, सुरुमा छ प्राइस इलास्टिसिटी। प्राइस इलास्टिसिटी भनेको के हो त भन्दाखेरि यो फर्मुला चाहिँ तपाईँहरूले घोक्नै पर्छ है। Change in quantity by change in price into price into quantity गर्नुपर्छ। यो फर्मुलाहरू चाहिँ याद गर्नै पर्छ। जम्मा तिनवटा फर्मुला मात्रै हो है, एउटा चारवटा फर्मुला हो। एउटा प्राइस इलास्टिसिटीको यो फर्मुला, अर्को इन्कम इलास्टिसिटीको यो, क्रस इलास्टिसिटीको यो, अनि अर्को भनेको इलास्टिसिटी अफ सप्लाईको यो है। ल, अब त्यस पछाडि हामीलाई सुरुमा क्वेसन हेरौँ है त। क्वेसन हेरेपछि गर्नलाई सजिलो हुन्छ। ल, सुरुमा यहाँनिर क्वेसन हेर्नु। यहाँनिर क्वेसनमा के भनेको छ भन्दाखेरि find the elasticity of demand when the price of the commodity increase from the 10 to 30 भनेको छ। सुरुमा भनेपछि ओरिजिनल प्राइस कति रहेछ त? 10 रहेछ। 10बाट बढेर नयाँ प्राइस कति भयो अरे भन्दाखेरि 30 भयो। भनेपछि चेन्ज चाहिँ कति भयो त? चेन्ज इन प्राइस मतलब सुरुमा 10 थियो, 10बाट बढेर 30 गयो भनेपछि new price minus original price गर्दाखेरि कति आयो हाम्रो? 20 आयो। ल, अब सेकेन्डमा छ क्वान्टिटी पनि। अब यसको तल हेरौँ है। सुरुमा 10 हुँदाखेरि 5 थियो, अनि न्यू प्राइसमा हाम्रो के छ भन्दाखेरि 30को क्वान्टिटी 1 छ। भनेपछि हाम्रो ओरिजिनल क्वान्टिटी भनेको कति त भन्दाखेरि 5। ओरिजिनल सुरुको भनेको क्वान्टिटी 5, अनि न्यू क्वान्टिटी भनेको कति त भन्दाखेरि 1 होइन। अब चेन्ज चाहिँ कति भयो त भन्दाखेरि न्यू माइनस ओल्ड गर्नु पर्यो भनेपछि न्यू 1 माइनस 5 गर्दाखेरि -4 आउँछ। ल, अब हामीलाई यहाँ क्वेसनमा के निकाल्नु भनेको छ भन्दाखेरि elasticity of demand. Elasticity of demand भनेको फर्मुला के छ? प्राइस इलास्टिसिटी अथवा इलास्टिसिटी अफ डिमान्ड पनि भन्छ। यसको फर्मुला भनेको change in quantity by change in price into price by quantity, मतलब पहिलेको price into price by quantity गर्नुपर्ने रहेछ। भनेपछि अब यहाँनिर फर्मुला लेख्नु पर्यो है। यहाँनिर सुरुमा प्राइस इलास्टिसिटी अथवा elasticity of demand is equal to change in price by change in quantity into price into quantity. अब चेन्ज इन क्वान्टिटी कति निक्ल्यो त भन्दाखेरि हाम्रो -4 भयो। अब चेन्ज इन प्राइस कति निक्लेको छ भन्दाखेरि 20 निक्लेको छ बाई 20। पहिलेको हाम्रो सुरुको प्राइस कति हो त भन्दाखेरि ओरिजिनल प्राइस भनेको 10 जस्ताको तस्तै 10, अनि क्वान्टिटी भनेको सुरुको भनेको हाम्रो कति 5 हो। अब यो दुइटालाई हाम्रो मल्टिप्लाई गरिदिने, माथि माथिकोलाई तल तलकोलाई गरिदिने, अनि त्यस पछाडि हाम्रो यसको एन्सर निक्लिहाल्छ डिभाइड गरेपछि। ल, अब त्यो पछाडि क्वेसन ए नम्बरको त सक्यो होइन। बी नम्बरमा के भनेको छ भन्दाखेरि find the elasticity of demand when the price of the commodity decrease from the 20 to rupees 10। 20देखि घटेर 10 भयो अरे भनेपछि सुरुको प्राइस कति त 20, अनि नयाँ प्राइस 10 भनेपछि कतिले चेन्ज भयो भन्दाखेरि नयाँ माइनस पुरानो, मतलब 10 माइनस 20 गर्दाखेरि -10 भयो चेन्ज इन प्राइस। अब ओरिजिनल प्राइस मतलब कति थियो त भन्दाखेरि न्यू प्राइस हाम्रो 20 थियो अरे, 20 भनेको हाम्रो 3, अनि नयाँ प्राइस भनेको चाहिँ हाम्रो 10 भनेपछि 5 रहेछ। भनेपछि चेन्ज इन क्वान्टिटी कति भयो त भन्दाखेरि नयाँ माइनस पुरानो, 5 माइनस 3 गर्दाखेरि 2 भइहाल्यो। अब फर्मुला लाउनु पर्यो, यहाँनिर के भनेको छ त्यही फर्मुला लाउनु पर्ने रहेछ है। इलास्टिसिटी अफ डिमान्ड भनेपछि हाम्रो change in quantity by change in price into price into quantity, मतलब चेन्ज इन क्वान्टिटी कति छ भन्दाखेरि 2, अनि हाम्रो चेन्ज इन प्राइस भनेको -10 यहाँ भइहाल्यो। अनि यतापट्टि ओरिजिनल प्राइस भनेको सुरुको 20, अनि यो प्राइस भनेको 3, 20 बाई 3 गर्दाखेरि यो दुईवटा मल्टिप्लाई गर्दा 40 माइनस 30 गर्दाखेरि -1.33 निक्ल्यो हाम्रो। यति त बुझ्नुभयो नि, बुझ्नु भएन भने कमेन्ट गर्नुहोस् र भिडियो मन पऱ्यो भने लाइक गरेर हामीसँग सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। ल, अब क्वेसन नम्बर 15मा हेर्नु है। क्वेसन नम्बर 15मा चाहिँ तपाईँहरूलाई यस्तो खालको क्वेसन सोध्छ, मार्जिनल युटिलिटी कसरी निकाल्ने भनेर सोध्छ, अनि त्यसलाई त्यसको रिलेसनसिप बिट्विन टोटल युटिलिटी र मार्जिनल युटिलिटीलाई चाहिँ रिलेसन देखा भन्छ। अब यसलाई कसरी गर्ने भन्दाखेरि ए नम्बरको त भर्नुपर्ने छ नि त, भनेपछि हामीलाई दिएको छ, हामीलाई के के दियो भन्दाखेरि युनिट अफ कन्ज्युम कति कन्ज्युम गरेको छ भने 1 2 3देखि 8सम्म दियो भने टोटल युटिलिटी दियो। अब मार्जिनल युटिलिटी कसरी निकाल्ने भन्दाखेरि सुरुमा 1 हुँदाखेरि सबै यहाँनिर मार्जिनल युटिलिटी 6 नै हुन्छ, जति छ टोटल सुरुमा यदि 1 छ भने जति छ यहाँ टोटल युटिलिटी त्यति नै ल्याएर लेखिदिने, यदि 0 छ भने इन्फिनिटिभ लेख्नुपर्छ। अब 6 सुरुको भयो नि, सुरुको लेख्नु भएपछि तलकोसँग माथिको घटाइदिने, जस्तै कि 10मा 6 घटाउँदा 4, 13मा हाम्रो 10 घटाउँदाखेरि कति 3, अब 15मा 3 घटाउँ, 15मा 13 घटाउँदाखेरि 2, अब 16मा 15 घटाइदिने, 16मा 15 घटाउँदाखेरि कति हुन्छ 1, 16मा 16 घटाउँदाखेरि कति हुन्छ 0, अनि 15मा 16 घटाउँदा त -1, 13मा 15 घटाउँदाखेरि -2। अब यो भरिहाल्नुभयो, यो भर्ने बित्तिकै तपाईँहरूको कति मार्क्स आयो भन्दाखेरि 2 मार्क्स आयो होइन। अब त्यस पछाडि 3 मार्क्स चाहिँ तपाईँहरूको यो हाम्रो कर्भबाट आउँछ, यो के अरे बी नम्बरको हाम्रो टोटल युटिलिटी र यसको रिलेसन देखा भनेको छ। यी यसरी डायग्राम दिने, यसरी बनाइदिने क्या टक्क पारेर, यहाँ जति जति छ त्यति त्यति यो डायग्राम बनाउन त तपाईँहरूलाई आइहाल्छ। ल आउँछ भने यसलाई एक्सप्लेनेसन पनि गर्नुपर्छ है, यो दुइटाको कस्तो छ रिलेसन भनेर। ल मैले चाहिँ अगाडिको भिडियोमा पनि यो गरिदिइसकेको छु, अथवा अगाडिको भिडियोकोहरूको म डिस्क्रिप्सन पनि तपाईँहरूलाई अगाडि नै राखिदिन्छु र थ्योरीहरू आउँदैन भने थ्योरीको लागि पनि मैले बनाइदिइसकेको छु भिडियो, 40 मार्क्स त्यहाँबाट आउँछ तपाईँहरूको, त्यो भिडियो हेर्नु होला, डिस्क्रिप्सनमा म भिडियो राखिदिइ नै हाल्छु है त। अब 15 नम्बरको पनि तपाईँहरूलाई आइहाल्यो भनेपछि 15को पनि जान्नुभयो, 14को पनि जान्नुभयो, यहाँबाट 10 मार्क्स, अगाडिबाट 3 मार्क्स, मतलब 10 र 3ले 13 मार्क्स भइहाल्यो। अब त्यस पछाडि तपाईँहरूको आउँछ मार्क्स कहाँबाट भन्दाखेरि 19 नम्बरमा हाम्रो हिसाब आउँछ। 19 नम्बरको हिसाब चाहिँ मैले तपाईँहरूलाई अर्को सिकाइदिएको छु है त। ल अब यो 19 नम्बरको हिसाब कसरी गर्ने भन्दाखेरि यो जान्नु भएपछि कति मार्क्स हुन्छ तपाईँहरूको भन्दाखेरि 18 मार्क्स त भइहाल्छ होइन। अगाडिको यहाँनिर तपाईँहरूको सर्ट क्वेसनमै तिनवटा त के अरे न्युमेरिकल नै सोधिराखेको छ। अब 19को कसरी गर्ने भन्दाखेरि 19को पनि मैले सोल्युसन लिएर आएको छु है त। ल हो 19 नम्बरको यसरी क्वेसन सोधिदिन्छ क्या तपाईँहरूलाई। If the productive function is given Q is equal to 2L plus 5L square plus 4L square अनि त्यस पछाडि then solve भनेको छ। हो यो क्वेसन 12 क्लासमा पनि तपाईँहरूलाई इम्पोर्टेन्ट हुन्छ, यो खालको क्वेसन तपाईँहरूलाई 12मा पनि छ। ल त्यही भएर चाहिँ मैले यो क्वेसन गरिदिएको हो। ल अब त्यस पछाडि यसरी क्वेसन सोधेको हुन्छ। अब यसलाई कसरी गर्ने भन्दाखेरि सुरुमा भनेको तपाईँहरूलाई यहाँनिर मार्जिनल प्रोडक्ट निकाल भनिन्छ। मार्जिनल प्रोडक्ट कसरी निकाल्ने भन्दाखेरि पावर रुल्स लाएर, अघि मैले पावर रुल्स लाउन पनि सिकाएको छु नि, हो त्यो बिर्सिनु भयो भने 2 नम्बरको फेरि पनि म सिकाउँछु। ल हामीलाई यहाँनिर क्यू भनेको कति दियो, 2L plus 5L square plus 4L cube दियो नि। अब मार्जिनल प्रोडक्ट अफ लेबर चाहिँ कसरी निकाल्ने भन्दाखेरि डेरिभेटिभ अफ लेबर गरिदिने, dQ by dL। अब यो क्यूको ठाउँमा हामीलाई भ्यालु दिएको छ नि त, भनेपछि क्यूको ठाउँमा भ्यालु हालिदिने भयो नि। ल अब त्यस पछाडि पावर फर्मुला, पावर रुल्स चाहिँ यो हो क्या। सुरुमा भनेको बेस इन्टु पावर अनि त्यस पछाडि यो यसको एउटा पावर घटाइदिने भेराइबलको। अब हेर्नु है त, त्यस पछाडि सुरुमा यसको भनेको हाम्रो पावर कति छ त भन्दाखेरि केही छैन, पावर भने 1 हुन्छ, भनेपछि 2 इन्टु केही छैन भने पावर 1 हुन्छ, एलको पावर केही छैन भने 1 हुन्छ, 1 माइनस 1 गरिदिने। यहाँ पनि त्यही गरेको छ नि त। सुरुमा भनेको यो ए भनेको सम्झिनु 2 हो र यो के अरे हाम्रो एन भनेको पावर हो र एल भनेको चाहिँ यो एल भनेको यतापट्टिको यो लेबर भइहाल्यो अनि एन भनेको पावर माइनस 1। अब हामीले त्यही गरेको छ कि छैन, ए भनेको के रे, ए भनेको सुरुको 2, 2को जस्ताको जस्तै इन्टु अब पावर भनेको कति छ, केही छैन भने पावर 1 हुन्छ, 1, अनि त्यस पछाडि एल जस्ताको जस्तै भन्दा पनि लेबर होइन, अनि त्यस पछाडि यसको पावर एन माइनस 1 गरिदिएको छौँ। अब प्लस होइन, अब 5 जस्ताको जस्तै यो ए को ठाउँमा हामीले 5 लेख्यौँ इन्टु पावर केही छैन भने ए पावर त दिएको छ होइन, इन्टु 2 अनि अब एल अनि अब एउटा पावर घटाइदिने 2 माइनस 1, अनि यहाँ पनि सेम त्यही गरेको। यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि 2 इन्टु 1 गर्दाखेरि 2, एलको पावर 1 माइनस 1 गर्दाखेरि 0, कुनै पनि भेराइबलको पावर 0 भयो भने त्यसको 1 हुन्छ भ्यालु, भनेपछि 2 इन्टु 1 इन्टु 1 गर्दा 2 नै हुन्छ। प्लस अब 5 इन्टु 2 गर्दाखेरि 10 अनि एल अनि 2 माइनस 1 गर्दाखेरि कति त भन्दाखेरि 1 एल अथवा एल 1 हुन्छ, एलको पावर 1 हुन्छ। अब त्यो के अरे एलको पावर कसैको पावर 1 लेखिराख्नु पर्दैन। प्लस अनि 4 3 जा 12 अनि एलको पावर क्युब, किनकि पहिला तिनवटा थियो, पहिला के अरे हाम्रो क्युब थियो, अब एउटा घटेपछि स्क्वायर हुन्छ। ल भनेपछि हाम्रो मार्जिनल प्रोडक्ट अफ लेबर कति आयो भन्दाखेरि 2 प्लस 10L plus 12L square आयो। अब अर्को क्वेसन दिन्छ तपाईँहरूलाई, लेबरको भ्यालु चाहिँ 6 दिन्छ क्या। अब लेबरको भ्यालु 6 दियो भनेपछि यहाँ एलको ठाउँमा 6 हालिदिने क्या, 2 प्लस 10 अनि त्यस पछाडि यो एलको ठाउँमा इन्टु 6 प्लस 12 प्लस अनि एलको ठाउँमा 6 अनि स्क्वायर भन्ने मतलब 2 जस्ताको जस्तै प्लस यो दुइटा मल्टिप्लाई गर्दाखेरि 60 प्लस अब यो 6को पावर 6को स्क्वायर भनेको 6 इन्टु 6 36, 36 इन्टु 12 गर्दाखेरि 432 हुन्छ। अब यो दुइटालाई प्लस गर्दाखेरि हाम्रो आउँछ 494 आउँछ। ल, अब तपाईँहरूले कति नम्बरको क्वेसन पनि जानिसक्नुभयो भन्दाखेरि 19 नम्बरको क्वेसन पनि जानिसक्नुभयो। अब तपाईँहरूले कति नम्बरको जान्नु पऱ्यो भन्दाखेरि 20 नम्बरको क्वेसन जान्नु पऱ्यो। हो, 20 नम्बरमा चाहिँ यस्तो खालको क्वेसन सोध्छ है त। ल, यसको पनि मैले सोल्युसन गरेर ल्याइदिएको छु। ल, तपाईँहरूलाई चाहिँ के के दिएको हुन्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ सुरुमा यो रातो पेनले लेखेको जति चाहिँ दिएको हुन्छ है। जस्तै कि यहाँनिर यतापट्टि एउटै दिइहाल्यो रो पनि होइन। अब युनिट दिएको हुन्छ तपाईँहरूलाई, यतापट्टि युनिट अनि टोटल प्रोडक्ट दिएको हुन्छ। अब तपाईँहरूले एभरेज प्रोडक्ट र मार्जिनल प्रोडक्ट निकाल्नु पऱ्यो होइन। अब त्यस पछाडि यो एभरेज प्रोडक्ट चाहिँ कसरी निक्ल्ने हो भन्दाखेरि म यहाँ फर्मुला पनि लेखिदिन्छु। Average product is equal to total product divided by quantity. ल, हो, यस्तो हुन्छ होइन। भनेपछि हाम्रो यो डिभाइड गर्नु पऱ्यो क्या। अब सुरुको त हाम्रो यो इन्फिनिटिभलाई के अरे, इन्फिनिटिभलाई यो हाम्रो भनेको क्वान्टिटी हो, इन्फिनिटिभलाई जिरोले डिभाइड गर्दा इन्फिनिटिभ नै आइहाल्यो। यता पनि त्यही हो, यता पनि इन्फिनिटिभ नै लेख्नुपर्छ। सुरुको इन्फिनिटिभ जिरो यहाँ हुने बित्तिकै सबै इन्फिनिटिभ हुन्छ। ल, अब वान हुँदाखेरि चाहिँ हेरौँ है त। ल, अब यसलाई यसले डिभाइड गर्नु पऱ्यो क्या। टोटल प्रोडक्टलाई हाम्रो युनिटले डिभाइड गर्नु पऱ्यो। एटलाई वानले डिभाइड गर्दा कति? एटै। 24लाई टूले डिभाइड गर्दाखेरि 12, अनि 42लाई के अरे थ्रीले डिभाइड गर्दा 14 हो। यसरी हाम्रो एभरेज प्रोडक्ट निकाल्ने हो। यसलाई यसले डिभाइड गर्ने, मतलब सिधा सिधाकोलाई डिभाइड गर्ने। अनि अब मार्जिनल प्रोडक्ट निकाल्न त तपाईँहरूलाई मैले अगाडि पनि सिकाएको थिएँ, हो कि नि त? मार्जिनल प्रोडक्ट कसरी निकाल्ने भन्दाखेरि यता सेम हो क्या, मार्जिनल युटिलिटी निकाले जस्तै हो। यो हाम्रो माथिको माइनस तलको के अरे माइनस गरिदिने। मतलब अब हेर्नु है त, सुरुको त जस्ताको जस्तै हुन्छ। अब 12मा हाम्रो कति, यतापट्टि हेर्ने होइन है, फेरि हाम्रो यहाँ टोटलको चाहिँ हेर्ने हो। सुरुमा अब 24 माइनस 8 गरिदिने। 24 माइनस 8 गर्दाखेरि कति हुन्छ? 16 हुन्छ। अब 42 माइनस 24 गर्दाखेरि 18 हो। यसरी गर्दै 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 आउने। अगाडि मैले तपाईँहरूलाई 15 नम्बरमा पनि सिकाएकै छु त्यो घटाउँदै गर्नलाई। ल, यति गरिसकेपछि अब तपाईँहरूले जान्नु पऱ्यो यहाँनिरको show the three step of the production in the diagram and explain भनेर आइदिन्छ। अब यसलाई चाहिँ तपाईँहरूले कसरी एक्सप्लेनेसन गर्न सक्नुहुन्छ भन्दाखेरि नि, यसलाई चाहिँ अब तपाईँहरूले यसको सुरुमा भनेको चाहिँ फिगर बनाउनु पर्छ। फिगर भनेको यसरी टेबलमा बनाइदिनुपर्छ। यहाँनिर ग्राफमा मैले चाहिँ यहाँनिर थोरै यसो खिसिक्क बनाएँ होइन, तर तपाईँहरूले चाहिँ ठुलो मिलाएर बनाउनु होइन। यसरी बनाउँदा पनि यहाँनिर चाहिँ अब यो सानो भएर चाहिँ यस्तो भयो होइन, नभए यस्तै हुन्छ फिगर। ल, सुरुमा भनेको हाम्रो इन्फिनिटिभ छ भनेपछि यहाँ हेर्नु है, यहाँ टेबलमा सुरुमा भनेको तपाईँहरूलाई टोटल प्रोडक्टको बनाइदिने, एभरेज प्रोडक्टको अनि मार्जिनलको बनाइदिने। अब सुरुमा भनेको वान हुँदाखेरि कति छ त भन्दाखेरि 8 छ। जिरोको त यो इन्फिनिटिभको त बनाउनै परेन, 8 भयो होइन। यहाँनिर 8, यहाँ 10 छ भनेपछि यहाँ 8, अनि अब अर्को सिधै भनेको 24 छ हो। यसरी बनाइदिने होइन। अनि त्यस पछाडि यो त बनाइहाल्नुहुन्छ। यो बनाएपछि यो एभरेज प्रोडक्ट पनि बनाइदिने। सुरुमा भनेको इन्फिनिटिभ गर्नु परेन, 8 छ सुरुमा, 8 भनेपछि सेमै भइहाल्यो होइन। अनि त्यस पछाडि 8 पछाडि कति छ त भन्दाखेरि 12 छ। 12 भनेपछि हाम्रो यहाँ गयो हो। यसरी बनाउने, बनाउँदै बनाउँदै जाने होइन। यो भयो। अब त्यस पछाडि तपाईँहरूले यसलाई चाहिँ के गर्ने भन्दाखेरि यसको स्टेप पनि लेख्नुपर्छ क्या। स्टेप चाहिँ कसरी लेख्ने हो भन्दाखेरि, कसरी थाहा पाउने हो भन्दाखेरि, धेरैजनाले मलाई कसरी थाहा पाउने हो सर भनेर भन्नुभएको थियो। यसलाई मैले एक्सप्लेनेसन गर्दाखेरि कसरी थाहा पाउने भन्ने कुरा पनि छ है। सुरुमा हेर्नु, यसको एक्सप्लेनेसन पनि गर्नुपर्ने छ नि त। बुकमा हामीलाई एक्सप्लेनेसन पनि गर भनेको छ। क्वेसनमा यहाँ हेर्नु है त, एन्ड एक्सप्लेन भनेको छ, diagram production in a diagram and explain पनि भनेको छ नि त। हो, त्यही भएर चाहिँ सुरुमा भनेको चाहिँ तपाईँहरूको जहाँनिर म्याक्सिमम् पुग्छ क्या। यहाँ हेर्नु, फर्स्ट स्टेपमा के एक्सप्लेनेसन गरेको छ त्यही कुरालाई हामीले लेख्नु। यहाँनिर फिगरमा पनि त्यही देखाउने, TP total product increasing at the increasing rate हो कि होइन। हेर्नु, सुरुमा यहाँदेखि यहाँबाट कत्रो लामो लामो हुँदै गएको, अनि यहाँदेखि चाहिँ थोरै थोरै बढ्न थाल्यो नि त। हो, यो चाहिँ सुरुमा भनेको TP increasing at the increasing rate। अनि त्यो पछाडि marginal product reaches its maximum value of 18 kg। यहाँ हेर्नु है त, हाम्रो यहाँनिर चाहिँ पोइन्ट नम्बर कतिमा चाहिँ हाम्रो म्याक्सिमममा पुग्यो अरे भन्दाखेरि फोरमा चाहिँ म्याक्सिमममा पुगेको पुगेन। यहाँ हेर्नु, फोरमा यहाँनिर 18 हुँदाखेरि यहाँ हेर्नु है त, marginal product reach its maximum value of the 18 kg। This stage end where the average product hits the peak value of 15। यो चाहिँ कहाँसम्म रहेछ भन्दाखेरि जहाँनिर चाहिँ यहाँनिर पिक भ्यालु भनेको त्यसको 60 हो नि त। अनि त्यो पछाडि हाम्रो 60 यहाँदेखि चाहिँ म्याक्सिमम क्यापेसिटी चाहिँ यहाँनिर हुन्छ। जब मार्जिनल युटिलिटी जिरो हुन्छ तब म्याक्सिमम क्यापेसिटी हुन्छ। भनेपछि हाम्रो फर्स्ट स्टेप चाहिँ कहाँ सकिने रहेछ भन्दाखेरि जहाँनिर चाहिँ यो भ्यालु आइपुग्छ नि, यहाँनिर मेन म्याक्सिमम भ्यालु आइपुग्छ नि, अनि त्यस पछाडि हाम्रो म्याक्सिमम हाम्रो यतापट्टि क्यापेसिटीभन्दा माथिको भ्यालुमा चाहिँ फर्स्ट स्टेप सकिने रहेछ, होइन? अब सेकेन्ड स्टेप कहाँदेखि सुरु हुन्छ भन्दाखेरि both AP and MP stand to fall continuously but remain positive. Both stage end exactly when the total product reaches is above maximum capacity of 60 kg. This 60 केजीमा चाहिँ जब यहाँनिर चाहिँ हाम्रो मार्जिनल भ्यालु जिरो हुन्छ नि, मार्जिनल भ्यालु जब जिरो भयो तब चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सेकेन्ड स्टेप बन्द हुन्छ अथवा सकिन्छ। अनि त्यो पछाडिको स्टेप भनेको त थर्ड स्टेप भइहाल्यो, होइन? अर्को थर्ड स्टेप भनेको चाहिँ total product TP start falling down from the 60 kg to 54, 49 and 40 kg हो कि नि त? हाम्रो यहाँनिर घट्दै गएको छ कि छैन? 60 केजीदेखि 54, 49 हुँदैछ। हामीले कसरी थाहा पाउने भन्दाखेरि नि, जहिले पनि यो हाम्रो म्याक्सिमम भ्यालुभन्दा माथि एक स्टेप अगाडि नै म्याक्सिमम भ्यालु अथवा यहाँनिर टोटल पुगिसक्छ, अनि यहाँनिर भनेको हाम्रो म्याक्सिमम क्यापेसिटी पुग्छ, होइन? म्याक्सिमम भ्यालु त यहीँ 60 हो नि त मेन धेरै भनेको त। तर यहाँनिर जब हाम्रो जिरोमा पुग्छ नि, त्यो भनेको चाहिँ हाम्रो म्याक्सिमम क्यापेसिटी हो। माथिको भनेको चाहिँ म्याक्सिमम भ्यालु भनेको चाहिँ 18मै हुन्छ। यहाँनिर यी म्याक्सिमम भ्यालु भनेको कति त भन्दाखेरि 18 हो कि होइन? जब म्याक्सिमम भ्यालु यतापट्टि हाम्रो मार्जिनल प्रोडक्टको लास्टमा म्याक्सिमम भ्यालु हुन्छ नि, हो, अथवा म्याक्सिमम भ्यालु हुन्छ, त्यहीँनिर चाहिँ फर्स्ट स्टेप सकिन्छ, हो कि नि त? म्याक्सिमम भ्यालु भनेको 18 हो नि त। अनि त्यो पछाडि हाम्रो भनेको म्याक्सिमम क्यापेसिटी भनेको जब जिरो हुन्छ तब चाहिँ सेकेन्ड स्टेप पनि सकिन्छ। जब मार्जिनल प्रोडक्ट चाहिँ हाम्रो जिरो हुन्छ तब चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सेकेन्ड स्टेप सकिन्छ। त्योभन्दा पछाडि त नेगेटिभ हुन्छ हाम्रो मार्जिनल प्रोडक्ट, तिनीहरू भनेको चाहिँ थर्ड स्टेप हो, हो कि होइन त? यहाँनिर थर्ड स्टेप पनि त्यही भनेको छ, marginal product MP drops below the base line and because of the completely negative. जब हाम्रो नेगेटिभ हुन थाल्छ तब चाहिँ हाम्रो थर्ड स्टेप सुरु हुन्छ भनेर यति क्वेसनहरू चाहिँ तपाईँले मजाले बुझ्नुभयो भने भयो। अब यसको लागि डिटेलली चाहिँ मैले अगाडिको भिडियोहरूमा पनि भनेको छु, त्यसलाई म भिडियोलाई डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो भिडियोहरू पनि चेकआउट गर्न सक्नुहुन्छ तपाईँहरूले, अझै मजाले बुझ्नुहुन्छ भने है त। ल, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र के कस्ता कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु भएन त्यो कमेन्ट गर्नुहोस् र भिडियो मन पर्यो भने सब्सक्राइब गरेर हाम्रो सजिलो सिकाइसँग जोडिन नबिर्सिनु है त। ल।